सङ्खुवासभाका 10 स्थानीय तहहरूमध्ये एक हो सिलिचोङ गाउँपालिका। अरुणपारीको गाउँ भनेर समेत चिनिने यो पालिकाको नाम यही क्षेत्रमा पर्ने 4156 मिटर उचाइको सिलिचोङ हिमालको नामबाट राखिएको हो। साबिकको सिस्वाखोला, बाला, ताम्कु, माङतेवा र याफू गाविसको वडा नम्बर 1, 2, 3, 4 र 9 लाई समेटेर पालिका निर्माण गरिएको हो। 501.89 वर्ग किलोमिटर क्षेत्रभित्र फैलिएको यस पालिकाको पूर्वमा चिचिला र मकालु गाउँपालिका रहेको छ। पश्चिम क्षेत्रमा सोलुखुम्बु जिल्ला, उत्तरमा मकालु गाउँपालिका र दक्षिणी क्षेत्रमा भोजपुर जिल्ला रहेको छ। समुद्र सतहबाट 432 देखि 6000 मिटरसम्मको उचाइमा फैलिएको यो गाउँपालिकामा समशीतोष्ण मनसुनी हावापानी पाइन्छ। यो पालिका जिल्ला सदरमुकाम खाँदबारीबाट उत्तरी क्षेत्रमा पर्दछ। नेपालको जनगणना 2078 अनुसार यस गाउँपालिकाको जनसंख्या 10,432 रहेको छ, जसमध्ये पुरुष 5223 र महिलाको संख्या 5205 रहेको छ। यस पालिकामा कुलुङ, मेवाहाङ, तामाङ, शेर्पा, छेत्री, ब्राह्मण लगायतका समुदायको बसोबास रहेको छ। यहाँ हिन्दू धर्मावलम्बीहरूको संख्या न्यून भए पनि दशैं तिहार जस्ता चाडपर्वहरू समेत मनाइन्छ। यहाँका जातिगत समुदायले आफ्नो धर्म अनुसार पर्वहरू मान्ने गरेका छन्। बौद्ध धर्मावलम्बीहरूले लोसार, कुलुङ समुदायले चाकचाकुर, उभौली उधौली जस्ता चाड मनाउने गरेका छन्। यहाँ बसोबास गर्ने समुदाय बीचका भाइचारा उदाहरणीय छ। प्राकृतिक स्रोत र साधनको खानीको रूपमा रहेको यस पालिकामा मकालु वरुण राष्ट्रिय निकुञ्ज समेत पर्दछ। स्थानीय नागरिक र निकुञ्जको संरक्षणकै कारण यहाँ असंख्य जडीबुटीहरू, वन्यजन्तु, चराचुरुङ्गी लगायत वन पैदावारहरू संरक्षित छन्। सिलिचोङ गाउँपालिका प्राकृतिक सुन्दरताले भरिपूर्ण भएकै कारण पर्यटनको सम्भावनाहरू प्रशस्तै छन्। यहाँ सङ्खुवाशिर, कालपोखरी, पाँचपोखरी, नौलेक, न्युरेनी, नागीटार, लामपोखरी लगायत दर्जनौं पर्यटन गन्तव्यहरू छन्। धार्मिक पर्यटनको दृष्टिले पनि सिलिचोङ अब्बल छ। सिलिचोङ गाउँपालिका 5 को खेम्पालुङ धामको महिमा छुट्टै रहेको छ। यस धामको गुफा छिचोल्न आधा घण्टा भन्दा बढी समय खर्चनुपर्छ। खेम्पालुङ गुफाभित्र विभिन्न रोचक आकृतिहरू छन्। अलौकिक शक्तिको केन्द्र मानिएको यस धामको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। सिलिचोङमा यी र यस्ता देवस्थलहरू प्रशस्तै छन्। 1600 देवीहरूको सम्मेलन हुने पौराणिक किंवदन्ती रहेको सिलिचोङ 4 माङतेवाको यो 1600 देवी उपासी धामको महत्व पनि छुट्टै छ। मुख्य गरी चण्डी पूर्णिमा र धान्य पूर्णिमाको दिन यहाँ धार्मिक मेला लाग्ने गर्दछ। धामी झाँक्रीहरूले समेत बल माग्ने यस देवीथानमा सङ्खुवासभाको मात्रै नभएर भोजपुर, धनकुटा लगायत तराईका विभिन्न जिल्लाहरूबाट समेत दर्शन गर्न आउने गरेका छन्। सिलिचोङ गाउँपालिका 1 सिस्वा खोलाको गौभित्ता धाम पनि उत्तिकै शक्तिशाली पीठको रूपमा अवस्थित छ। विश्वास र आस्थाको केन्द्रको रूपमा अवस्थित यस धाममा पनि वर्षेनी थुप्रै भक्तजनहरू पुगेर मनको कामना पूरा गर्ने गरेका छन्। ओम गुरुङले रचेको जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ यो देश मेरो हो भन्ने गीतले भने झैं सिलिचोङ देवभूमि हो, तपोभूमि हो, किनकि यहाँ प्रत्येक बस्ती बस्तीमा, गाउँ गाउँमा देवस्थलहरू छन्, देवी देवताको बास छ।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ।
सिलिचोङ गाउँपालिकाले पशुपालन र कृषिलाई समृद्धिको आधार मानेको छ। यहाँ मुख्य गरी धान, मकै, कोदो लगायतका बालीहरू लगाइन्छ। धान उत्पादनका लागि याफुको तल्लो क्षेत्र, माङतेवाबेसी, तेयुङ खेत आदि प्रख्यात छ। यस क्षेत्रमा धानको उत्पादकत्व बढी छ। कोदो, मकै भने प्राय सबै ठाउँमा फल्ने गरेको छ। सिलिचोङ 1 को चित्रे, सिलिचोङ 3 को खानीगाउँ, वडा नम्बर 5 को गौथला, दवाटक लगायतका क्षेत्रहरू आलु उत्पादनको लागि प्रख्यात छ। सिलिचोङ गाउँपालिका अलैँची उत्पादनको लागि पनि राम्रो मानिएको क्षेत्र हो। यहाँका नागरिकहरूले अलैँचीबाट नै वर्षेनी लाखौं रुपैयाँ आर्जन गर्ने गरेका छन्। उत्पादनको हिसाबले सिस्वाखोला, बाला र ताम्कुलाई अलैँची खेतीको लागि राम्रो मानिन्छ र उत्पादन पनि यही ओडामा बढी हुने गरेको छ। सिलिचोङको अर्को राम्रो आम्दानीको स्रोत रुद्राक्ष खेती पनि हो। वडा नम्बर 4 माङतेवा र वडा नम्बर 5 याफुमा उत्पादन हुने रुद्राक्षको गुणस्तर सङ्खुवा सभामा नै अग्रस्थानमा आउने गरेको छ। एकै दानाबाट यहाँको रुद्राक्ष कृषकहरूले लाखौं रुपैयाँ आर्जन गर्ने गरेका छन्। सिलिचोङ गाउँपालिका वडा नम्बर 4 माङतेवा सुन्तलाको लागि प्रख्यात ठाउँ हो। यहाँको सुन्तला रसिलो र धेरै गुलियो हुने भएकोले उपभोक्ताहरूको रोजाइमा पर्ने गरेको छ। गाउँ गाउँसम्म सडकको पहुँच पुगेसँगै यहाँका सुन्तलाले राम्रो मूल्य समेत पाउन थालेको छ। सुन्तलाले मूल्य पाएपछि यहाँका किसानहरू यसको खेती विस्तारमा लागेका छन्।
सिलिचुङ 4 माङतेवाको सुन्तलाको स्वादको विषयमा त अब सबै चर्चा नै अगाडि बढिरहेको छ। योभन्दा म बच्चा आउँदाखेरि पनि सुन्तलाको विषयमा माङतेवाको सुन्तला रसिलो हुन्छ भन्ने कुरा त प्रत्येक सङ्खुवासभावासी लगायत अन्य जिल्लाहरूमा पनि यो कुरा सबैजनाले सुनिरहनु भएको छ र पक्कै पनि यहाँको सुन्तला एकदमै रसिलो छ। यहाँको सुन्तलालाई कसरी व्यावसायिक बनाउने भन्ने पाटोमा सबै कृषकहरू पनि अगाडि बढिरहेको छ र भोलि गएर सुन्तला जातलाई चाहिँ पकेट एरिया बढाउनको लागि र भोलि गएर सिलिचुङको एउटा सान अथवा सिलिचुङको एउटा चिनारीको रूपमा चाहिँ माङतेवामा चाहिँ सुन्तलालाई अगाडि बढाउन सकिने सम्भावना प्रशस्त छ र यसको लागि कृषक, त्यस्तै गरेर सम्बन्धित निकाय, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घले पनि यो कुरामा ध्यान केन्द्रित गरेर अगाडि बढाउन सकेको खण्डमा भोलि गएर कृषकहरूको आर्थिक उन्नति गर्न चाहिँ सकिन्छ।
2074 अघि अर्थात् स्थानीय तहको निर्वाचन अघिसम्म सडकको नक्सा समेत कोरिएको थिएन सिलिचोङमा। सिलिचोङका केही भूभागबाट सदरमुकाम खाँदबारी आउन 2 दिनसम्म हिँड्नु पर्थ्यो। नुन, तेल लगायतका दैनिक उपभोग्य सामानहरू लिन ढाकर बोक्नुको विकल्प थिएन। आधुनिक बजार र भौतिक पूर्वाधार त अझ परको कुरा। ऊ बेला नुन लिन गएकाहरू धरानमा सवारी साधन देख्दा आफूहरूको जुनीमा आफ्नो गाउँमा त के जिल्ला सदरमुकाम खाँदबारीमा समेत सडक आइपुग्दैन भन्ने गर्थे। केही वर्ष अघिसम्म नै सपना जस्तो लाग्ने ती सुविधाहरू अहिले आफैले उपभोग गर्न पाइरहेका छन्, किनकि हिजोभन्दा आज सिलिचोङमा निकै परिवर्तन आइसकेको छ, विकास भइसकेको छ।
हामीले सुरुमा हरेक क्रियाकलाप गर्नका लागि हामीलाई धेरै कठिन थियो। हामीसँग सबै कुराको अनुभव थिएन। हामीले सबै कुरा परिचालन गर्दै खोज्दै जाँदै हामीले हरेक कुरालाई विचार गर्नुपर्ने हुन्थ्यो। त्यो गर्दाखेरि हामीले सुरुमा काम गर्नको लागि धेरै असहज थियो। हामीले कार्यविधि बिना हामीले काम गर्न गाह्रो हुने हुनाले पनि हामीसँग कानुनी सल्लाहकार नभएको हिसाबले पनि हामी अलिकति धेरै पछाडि पऱ्यौँ काम गर्नको लागि। बिस्तारै बिस्तारै 2 वर्ष पछाडि हामीले 2 वर्षसम्म चाहिँ निकै सङ्घर्ष गऱ्यौँ। त्यस पछाडि हामीले ऐन कानुनहरू, कार्यविधि, नीति नियमावलीहरू हामीले बिस्तारै बिस्तारै सल्लाहकार राखेर 1 वर्ष त सल्लाहकारसँग नै हामीले तयारी पार्यौँ। त्यस पछाडि हामीले यो कार्यविधि बनाउने सवालमा नै हामीसँग प्रमुख प्रशासकीय अधिकृत चाहिँ ल पढेको हुनाले उहाँबाट चाहिँ धेरै कुरा सिक्यौँ र उहाँ सँगसँगै समन्वय गरेर हामीले धेरैवटा कार्यविधि बनायौँ। जसमा त अब सबैभन्दा पहिला त हामीले सिलिचोङ गाउँपालिकालाई परिचालन गर्नको लागि आर्थिक ऐनको आवश्यकता पर्दो रहेछ। सबैभन्दा पहिला आर्थिक ऐन नै चाहिने रहेछ। आर्थिक कसरी चाहिँ हामीले राजस्व उठाउनेदेखि लिएर हरेक कुराको दर रेट सबै कायम गर्नुपर्ने हुनाले आर्थिक ऐनको कुरा आयो। अनि गाउँ सञ्चालन कार्यविधि बनाउनु पर्यो अनिवार्य रूपमा, प्रशासकीय कार्यविधि, एम्बुलेन्स सञ्चालन कार्यविधि, सहकारी ऐन, आधारभूत तथा माध्यमिक शिक्षा ऐनहरू, यी यस्ता कुराहरू। अनि लास्टमा हामीले खेलकुद कार्यविधि पनि हामीले धेरै पछाडि बनाएर अहिले सम्भवतः अब खेल पनि सञ्चालन भइराखेको छ। यो चाहिँ अब हामीले कार्यविधि बनाइसकेपछि हामीले हरेक काम गर्दाखेरि हरेक कुरामा चाहिँ हामीलाई सहज भयो। भोलि गएर चाहिँ हामीसँग बेरुजु नपर्ने, बेरुजुबाट चाहिँ हामी बच्ने हरेक कुराहरू हामीले विचार गरेर चाहिँ हामीले कार्यविधि बनाउनु पर्ने रहेछ। यो सम्बन्धी चाहिँ हामीले सबैभन्दा ठुलो उपलब्धि चाहिँ सिलुचोङमा अब हामीसँग प्रमुख प्रशासकीय अधिकृत चाहिँ ल पढेको हुनाले हामीलाई कार्यविधि सञ्चालन कार्यविधि बनाउनु चाहिँ धेरै सहज भएको मैले महसुस र अनुभव भयो।
2074 साल असार 14 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट रामबहादुर कुलुङ नेतृत्वको जनप्रतिनिधिहरूको आगमनपछि सिलिचोङमा विकासले फड्को मारेको हो। विकासको पूर्वाधारहरूमध्ये सडकलाई प्राथमिकतामा राखेर सुरु गरेको सडक विस्तार यात्रा अहिले प्रत्येक वडाको टोल टोलमा पुगेको छ। खादबारी नगरपालिका वडा नम्बर 11 को हेलुवाबेसीबाट बुमलिङ बुधबारे हुँदै वडा नम्बर 1 सिस्वा खोला र वडा नम्बर 2 बालाको टोल टोलसम्म सवारी साधनबाट पुग्न सकिन्छ। यो रुट हुँदै पालिकाको केन्द्र ताम्कु समेत आउन सकिन्छ। बुमलिङबाट वडा नम्बर 4 माङतेवा र वडा नम्बर 5 याफू पनि पुग्न सकिन्छ। यो रुटबाट पनि गाउँपालिकाको केन्द्र ताम्कु पुगिन्छ। सिलिचोङ प्रवेश गर्ने अर्को महत्त्वपूर्ण नाकाहरू तम्बेबेसी र बिरसुवा दोभानसम्म पनि सडक पुर्याउने कार्य भइरहेको छ। सिलिचोङ गाउँपालिका भौगोलिक रूपमा अति दुर्गम भएकै कारण ठुल्ठुला चट्टानी पहाड छिचोल्न सहज थिएन। जसरी भए पनि सडक पूर्वाधारको पहुँच प्रत्येक वडा र टोलहरूमा पुर्याउने अठोट लिएका जनप्रतिनिधि र कर्मचारीहरूको प्रयासले इन्खेभिर जस्ता चट्टानी पहाडलाई पनि छिचोले र टोल टोलमा सडक पुर्याएका छन्।
अब सडक जति हामीले भनेको जति सजिलो पनि रहेनछ, त्यसले सर्वे गर्नुपर्ने, त्यसको त्यतिखेर डिपिआर थिएन, रहेनछ। त्यसपछि हामीले सर्वे गरेर सम्पूर्ण आम समुदायहरूसँग छलफल गर्दै सर्वे गर्दै फेरि दुईवटा वडा हुँदै लानुपर्ने, मेरो 5 नम्बर वडा, हाम्रो 5 नम्बर वडा चाहिँ 4 नम्बर वडा हुँदै लानुपर्ने भएकोले लगभग मेरो 3 वर्ष चाहिँ अब 4 नम्बर वडाभित्र नै समय बित्यो। र जब 3 वर्षमा हामीले 4 नम्बर वडा छिचोलेर 4 नम्बर वडाको याङदे पोइन्टलाई हामीले छिचोलेर जब हाम्रो 5 नम्बर वडामा हामी भेट्यौँ, र 5 नम्बर वडामा हामीले लगभग 2 वर्षमा इन्खेभिर भन्ने सडकलाई हामीले छिचोल्यौँ। इन्खेभिरमा निकै समस्या भयो। भिरमा चाहिँ हामीले जति काम गऱ्यौँ, काम गर्ने ठेकदारहरू पनि नआइदिनु हुने, एकदम समस्या भएर डोजर चलाउने ड्राइभरहरू पनि नआइदिनु हुने, विभिन्न समस्या। र त्यहाँ चाहिँ एकदमै भूगोल अप्ठ्यारो भिर भएकोले त्यहाँ चाहिँ विभिन्न दुर्घटनाहरू पनि घटेको छ। डोजर ड्राइभरहरू एक्सिडेन्ट पनि परेको छ, ठेकदारहरूको आँखा पनि फुटेको छ। विभिन्न समस्यालाई पार गर्दै गर्दै हामी यो आर्थिक वर्षभन्दा अगाडिको आर्थिक वर्ष मात्र हामीले इन्खेभिर छिचोल्न सफल भयौँ र हामी गाउँ प्रवेश गरेका छौँ।
स्थानीय सरकारको आगमन अघि सिलिचोङमा स्वास्थ्य सेवा प्रवाह अति कमजोर थियो। थोरै संख्यामा रहेको स्वास्थ्य कर्मीहरूबाट निशुल्क प्राप्त हुने औषधि पाउन समेत मुस्किल थियो। जनप्रतिनिधिहरू आइसकेपछि आवश्यक स्वास्थ्य कर्मीहरू पूर्ति गर्न सम्बन्धित निकायहरूमा अनेक प्रयास गर्दा समेत केही नलागेपछि मन्त्रालयमा नै पुगेर आवश्यकताका आधारमा स्वास्थ्यकर्मी पदपूर्ति गर्न मिल्ने व्यवस्थाको माग गरियो। यो व्यवस्थाले स्वास्थ्यकर्मी मात्र थपिएन, गोगने, दाङखिला, खुङ्गुवा, याचम्खा, गौथला जस्ता विकट विकट क्षेत्रमा समेत सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरी स्वास्थ्यकर्मीहरूबाट आम नागरिकलाई नियमित स्वास्थ्य सेवाको पहुँच पुर्याइयो। अहिले गाउँपालिकाको केन्द्र ताम्कुमा रहेको ताम्कु प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोलीले सेवा प्रदान गर्दै आएको छ। एक्सरे, भिडियो एक्सरे, ल्याब लगायत सबै सेवाहरू ताम्कुबाट नै उपलब्ध हुँदै आएको छ। भारतीय सरकारको सहयोगमा पालिकाले एम्बुलेन्स सेवा समेत उपलब्ध गराउँदै आएको छ। निकट भविष्यमा नै यो प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरी अस्पतालमा परिणत गर्ने प्रक्रिया सुरु भइसकेको छ।
सङ्खुवासभा जिल्लामै पहिलोपटक सिलिचोङ गाउँपालिकामा हामीले सामुदायिक स्वास्थ्य इकाइ स्थापना गऱ्यौँ। सुरुको साल हामीले सिलिचोङ 2मै दुई ठाउँमा हामीले अत्यन्त निम्न हाम्रो स्रोतबाट 15-15 दिन भनेर हामीले दाङखिला र काङथुलामा सामुदायिक स्वास्थ्य इकाइ हामीले चाहिँ स्थापना गरेर सञ्चालन गऱ्यौँ। प्रत्येक महिनाको 15-15 दिन सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन भयो। कार्यप्रभावकारिताका आधारमा त्यो जुन कार्यक्रमले चाहिँ स्वास्थ्यमा राम्रो सकारात्मक परिवर्तन भएकोले गर्दाखेरि अन्य टोलहरूमा, अन्य वडाहरूमा जहाँ चाहिँ स्वास्थ्य संस्थाबाट धेरै टाढा दुर्गम बस्तीहरूमा हामीले सिलिचोङ 3 को खुवा जस्तो ठाउँहरूमा, याचम्खा जस्तो ठाउँहरूमा, माङतिवाको पल्लो क्षेत्र जुन चाहिँ स्वास्थ्य चौकीबाट धेरै टाढा बस्ती, याफूको चाहिँ गोङताल जस्तो ठाउँहरू, सिसुवाको तेन्सोङ याङसिमा जस्तो चाहिँ अत्यन्त दुर्गम ठाउँहरू, त्यसै गरी सिलिचोङ 2 को पाउखामटार जो चाहिँ स्वास्थ्य संस्थाबाट धेरै टाढा ठाउँ जहाँबाट चाहिँ त्यहाँको नागरिकहरू स्वास्थ्य चौकीमा आएर सेवा प्राप्त गर्न नसकिराखेको अवस्था थियो। हामीले त्यो ठाउँमा सामुदायिक स्वास्थ्य सेवा प्रवाह गऱ्यौँ। यो पनि सरकारी एउटा कार्यालय, सरकारी निकाय एउटा कार्यालय हो। हामीले अहिले जम्मा 9वटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्न सफल भएका छौँ। हिजो चाहिँ स्वास्थ्य चौकीमा नआएर चाहिँ आफ्ना स्वास्थ्य समस्याबाट कुजिरहेका नागरिकहरूले आफ्नै टोल, आफ्नै आँगनमा त्यो स्वास्थ्य सेवा प्राप्त गरेको छ। त्यति मात्रै होइन, हामीले सिलिचोङ गाउँपालिकामा थुप्रै यो मातृ शिशु कार्यक्रम सञ्चालन गरेका छौँ। 24 घन्टे प्रसुति सेवा सञ्चालन गरेका छौँ। प्रत्येक वडाको 2-3 वटा ठाउँमा हामीले चाहिँ त्यो सेवा सञ्चालन गरेर अहिले लगभग सिलिचोङको 100% यहाँको नागरिकहरू, यहाँको चाहिँ जुन महिला दिदीबहिनीहरू जो डेलिभरी गर्न चाहिँ स्वास्थ्य संस्थामा जानुहुन्छ, 100% नै उहाँले चाहिँ स्वास्थ्य संस्थामा अहिले सुत्केरी जुन गराउन सफल भएको छ सिलिचोङ गाउँपालिका।
गाउँपालिकाले शिक्षातर्फ पनि ठूलो लगानी गरेको छ। विद्यालयहरूलाई प्रविधि मैत्री बनाउनका लागि पालिकाभित्रका 6वटै माध्यमिक विद्यालयमा आईसीटी कार्यक्रम लागू गरिसकेको छ। उक्त विद्यालयमा कम्प्युटर ल्याबको समेत स्थापना गरी विद्यार्थीहरूलाई पठन पाठन गराउने कार्य भइरहेको छ। अन्य आधारभूत तहका विद्यालयहरूलाई समेत प्रविधि मैत्री बनाउनका लागि आवश्यक कम्प्युटरजन्य उपकरणहरू उपलब्ध गराइएको छ। ताम्खु स्थित सगरमाथा माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ बाली विज्ञान अध्यापन भइरहेको छ, जसले गर्दा अध्ययनका लागि विद्यार्थीको आकर्षण बढ्दै गएको छ। यो विद्यालय नमुना विद्यालयको रूपमा विकास गर्न संघीय सरकारबाट सिफारिस भई कामको सुरुवाती समेत भइसकेको छ। जनप्रतिनिधिहरू निर्वाचित हुनुपूर्व हालको सिलिचोङ क्षेत्रलाई सङ्खुवासभाको कर्णालीको रूपमा लिइन्थ्यो। बिजुली बत्ती, संचार सुविधा लगायतका आधारभूत सेवाहरू केही नहुँदा जनजीविका सहज थिएन। तर अहिले स्थानीय लघु जलविद्युतहरूलाई प्रवर्धन गरी प्रत्येक टोलमा विद्युत सेवा पुर्याइएको छ। वडा नम्बर 1 मा रहेको सिस्वा खोलाबाट 2वटा र वडा नम्बर 3 ताम्कुको लक्वा खोलाबाट निकालिएको 2वटा लघु जलविद्युत आयोजनाबाट टोल टोलमा विद्युत विस्तार गरिएको हो। वडा नम्बर 4 र 5 मा केन्द्रीय प्रसारण लाइन धमाधम वितरण भइरहेको छ। हिजो संचार सुविधा नभएको सिलिचोङमा अहिले कुना कन्दरामा समेत मोबाइल नेटवर्क सहजै टिपिरहेको छ। सिलिचोङ 2 को डाँडागाउँमा राखिएको नेपाल टेलिकमको टावरबाट 4G सहितको इन्टरनेट सुविधा पनि छ। पछिल्लो समय दैनिकी निकै सहज बन्दै गएको छ। स्वच्छ र सुलभ खानेपानीको धारा घर घरमा अभियान अन्तर्गत प्राय सबै टोलमा खानेपानीको धारा पुर्याइएको छ। विभिन्न दात्री निकायहरूको साझेदारीमा खानेपानीको धारा निर्माण गरिएको छ। सिलिचोङ गाउँपालिका 2, 3 र 5 मा गोर्खा वेलफेयर स्किमसँगको साझेदारीमा घर घरमा खानेपानीको धारा निर्माण गरिएको हो। अन्य वडाहरूमा गाउँपालिकाबाट खानेपानीको व्यवस्था गरिएको छ। प्राय सबै वडाका टोलहरूलाई सडक सञ्जालले जोडिएपछि आवागमनमा सहजता त मिलेको छ नै। अति विकट जहाँ सडक पहुँच पुर्याउन सकिएको छैन त्यस्ता बस्तीहरूमा पदमार्ग निर्माण गरिएको छ, जहाँबाट मानिस मात्र नभएर खच्चडबाट सामानहरू ढुवानी गर्न सहज भएको छ।
ससानो बालबालिकाहरू घरदेखि विद्यालयसम्म जाने मतलब चाहिँ अब सडकले नछोएको बस्तीको सडकहरू अथवा चाहिँ गोरेटो बाटो निर्माण भएको छ। यसमा पनि म पनि सन्तुष्टि छु र जनताहरू पनि सन्तुष्टि छ र जनताले पनि अवसर अथवा चाहिँ जनताले पनि यो सुविधा पाए। मेरो कार्यकालमा यो लघु जलविद्युत चाहिँ सम्पन्न गरेकोमा म आफै सन्तुष्टि भएको छ।
पालिकाका नागरिकहरूको आर्थिक अवस्था उकास्न गाउँपालिकाले विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कृषि, पशुपालन, सिपमूलक तालिमहरू सञ्चालन गरेर नागरिकहरूको आर्थिक समृद्धिमा टेवा पुर्याउँदै आएको छ। घरेलु महिलाहरूका लागि सिलाइ कटाई, अल्लो कपडा बुनाई तालिमहरू सञ्चालन गरिएको छ। गाउँपालिकालाई मासुमा आत्मनिर्भर बनाउने गरी बाख्रा र बङ्गुर पालनमा पनि अनुदानको कार्यक्रम गरिरहेको छ, जसबाट कृषकहरूले लाभ लिँदै आएका छन्। संघीय संरचना पश्चात आएको पहिलो जनप्रतिनिधिहरूको कार्यकाल फर्किएर हेर्ने हो भने विकासको दृष्टिले स्वर्णिम आधार अवधिको रूपमा लिन सकिन्छ। करिब शून्यबाट सुरु गरिएको सर्वाङ्गीण विकास निर्माणको कार्यहरू केही सम्पन्न भइसकेका छन् भने केहीको आधार तयार भइसकेको छ। सिलिचोङ गाउँपालिका प्रवेश गर्ने क्रममा भेटिने खोला नालाहरूमा पुल अत्यावश्यक रहेकोले मोटरेबल पुल निर्माणको प्रक्रियाहरू सुरु भइसकेको छ। सिलिचोङका जनप्रतिनिधिहरूको लगातारको चासो र पहल कदमी पश्चात अरुण नदीमा पुल निर्माण कार्य सुरु भइसकेको छ। यता सङ्खुवा खोला र सिस्वा खोलामा समेत पुल निर्माणको प्रक्रिया सुरु भइसकेको छ। केही वर्षभित्र नै पुल निर्माण सम्पन्न भइसकेपछि सदरमुकाम आउन लाग्ने 2 दिनको समय केही घण्टामा सीमित हुनेछ। सामान ढुवानीका लागि भरियाको भर पर्नुपर्ने युगको अन्त्य हुनेछ।
हामी आउँदाखेरि सडक सञ्जालहरू केही पनि थिएन। बुमलिङदेखि हामी चाहिँ हिँडेर आफ्नो वडा, आफ्नो चाहिँ पालिकामा जाने अवस्था थियो। हामी आइसकेपछि हामीले यो बजेटमा चाहिँ पहिलो वर्षको बजेटदेखि नै हामीले के सुरु गऱ्यौँ भने पाँचैवटा वार्डमा सडक पुर्याउनका लागि हामीले पहिलो प्रयास गऱ्यौँ र अहिले पाँचैवटा वार्डमा चाहिँ सडक पुगिसकेको अवस्था छ। अर्को कुरा चाहिँ विशेष गरी पालिकाले हामीले चाहिँ महत्त्वपूर्ण आयोजनाको रूपमा चाहिँ बहुवर्षीय आयोजनाको रूपमा सारेको सडक मोटरेबल पुल, एउटा चाहिँ हाम्रो सिसुवा खोला सडक मोटरेबल पुल निर्माणको लागि ठेक्का लागेर पनि सम्झौता भइसकेको कुरा छ। र त्यसपछि अहिले हाम्रो बुमलिङ बुधबारे हुँदै कोल्बा तर्ने सडक, यसको पनि यसको डिपिआर सकेर यसको निर्माणको प्रक्रिया चाहिँ ठेक्काको प्रक्रियामा हामीले अगाडि सारेका छौँ। र त्यसपछि हाम्रो सडक मोटरेबल पुलको लागि हाम्रो चाहिँ सङ्खुवा दोभान यता हाम्रो चाहिँ पालिका प्रवेश मार्ग सङ्खुवा दोभानमा पनि अब हामीले चाहिँ पालिकाले यसको चाहिँ निर्माण प्रक्रिया यसको डिपिआर तयार गरेर यसलाई चाहिँ क्रमागत रूपमा चाहिँ निर्माणको लागि हामीले चाहिँ यो काम पनि हामीले सडक निर्माणको काममा हामीले अगाडि बढाएका छौँ। सडक मोटरेबल पुलको लागि 5 वर्षे कार्यकालमा चाहिँ हामीले धेरै चाहिँ विकास निर्माणको कामहरू गरेर हामीले अबको आउने जनप्रतिनिधिहरूलाई हामीले एक खालको चाहिँ गाइडलाइनहरू चाहिँ हामीले बनाइदिएका छौँ। कानुन र कार्यविधिको चाहिँ एउटा गाइडलाइनहरू बनिसकेको छ। यो पनि एउटा चुनौतीपूर्ण थियो र यसमा सहजता छ। र के भने सबै सेवा दिने संस्थाहरू, हाम्रो वार्ड कार्यालयहरू, हाम्रो चाहिँ गाउँपालिका प्रशासकीय कार्यालयहरू, त्यसपछि सेवा दिने विभिन्न स्वास्थ्यका, शिक्षाका, कृषिका, पशुका, सबै भेटनरीका सबै चाहिँ सरकारी कार्यालयहरूको चाहिँ संरचनाहरू चाहिँ अब व्यवस्थित भएको हुनाले र सेवा दिने कर्मचारीहरू पनि सबै चाहिँ फुलफिल भएको हुनाले पनि अब आउने जनप्रतिनिधिलाई काम गर्न चाहिँ मलाई जहाँसम्म लाग्छ सजिलो र सहज हुनेछ।
भौगोलिक कठिनाईका बीच पालिकालाई समृद्धिको दिशामा लैजान जनप्रतिनिधि र स्थानीय नागरिकहरूको प्रयासले मात्र सम्भव भएको होइन। न्यून संख्यामा रहेको कर्मचारीहरूको निरन्तर मेहनत पनि यसको हिस्सेदार हो। सिलिचोङ जस्तो दुर्गम ठाउँमा कर्मचारी आए पनि छोटो समयमा नै सरुवा भइजाने तितो यथार्थलाई चिर्दै प्रमुख प्रशासकीय अधिकृतको तटस्थता, सक्षम नेतृत्व र जनप्रतिनिधिहरूको कुशल समन्वयले पनि यो सफलतामा महत्त्वपूर्ण भूमिका खेलेको हो। कर्मचारीहरूको लगनशीलता, जनप्रतिनिधिहरूको सही मार्गदर्शन र स्थानीय नागरिकहरूको मेहनतले सिलिचोङ गाउँपालिका कार्य सम्पादन तथा कम बेरुजु हुने सङ्खुवासभा जिल्लाकै पहिलो र देशभर उत्कृष्ट 10 भित्र पर्न सफल भएको छ।
स्वास्थ्य सेवा प्रवाहमा पनि जिल्लाकै पहिलो पालिकाको रूपमा पुरस्कृत भइसकेको छ।
अनि सिलिचोङले परिवर्तन धेरै गरेको छ। विशेष त यहाँको पूर्वाधार विकासको क्षेत्रमा एउटा 5 वर्षमा एउटा फड्को मारिसकेको अवस्था छ। हामीले बाटाघाटाहरू धेरै निर्माण गरेका छौँ, खानेपानी सिँचाइका आयोजनाहरू धेरै सम्पन्न गरेका छौँ र प्रशासकीय क्षेत्रमा पनि धेरै सुधार आएछ। पारदर्शिताको क्षेत्रमा, मितव्ययिताको क्षेत्रमा हामी केही कदम अगाडि बढिसकेको अवस्था छ। तर यो नै पूर्ण होइन, यो नै सबै भइसक्यो भन्ने होइन। अब अलिकति एउटा हामीले योजनाबद्ध तरिकाले विकास गर्नुपर्ने आवश्यकता सुरु भएको छ र अलिकति दिगो प्रकृतिका, दीर्घकालीन प्रकृतिका, अहिले तत्कालै प्रत्यक्ष लाभ हुने भन्दा पनि भोलिका दिनमा त्यसले दिगो प्रकृतिको लाभ हुने, स्थानीय जनताले दीर्घकालमा त्यसको सुविधा प्राप्त गर्ने प्रकृतिका पूर्वाधारका क्षेत्रमा र शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्ने आवश्यकता अब सुरु भएको छ र त्यसको लागि केही नीतिगत व्यवस्थाहरू, कानुनी पाटाहरू पनि हामीलाई आवश्यक पर्छ भने अर्को बजेटको आवश्यकता पनि पर्छ। अलि ठुलो प्रकृतिको बजेट सङ्घीय सरकार, प्रदेश सरकार वा अन्य दात्री निकायहरूबाट सहकार्य समन्वय गरेर ल्याउनु पर्ने आवश्यकता छ र त्यसले चाहिँ अलि पछिसम्म रहने दिगो प्रकृतिका र दीर्घकालमा प्रतिफल दिने प्रकृतिका अब ठुला संरचनाहरू निर्माण हुन्छन् र त्यो गर्नुपर्ने आवश्यकता अब सुरु भएको अवस्था छ।
सङ्खुवा सभाकै प्राकृतिक स्रोत साधन हुने मध्ये एक सिलिचोङ गाउँपालिकाको भविष्य उज्जवल छ। सिलिचोङ गाउँपालिकामा रहेको सिस्वा खोला र सङ्खुवा खोलाबाट विद्युत विकास परियोजनाहरू अध्ययनको क्रममा छ। यहाँको सङ्खुवा र अप्सुवा खोलाबाट मनग्गे विद्युत उत्पादन हुने देखिएको छ। त्यस्तै सिस्वा खोलाबाट पनि जलविद्युतको प्रचुर सम्भावना छ। यहाँको खोला नालाबाट उत्पादन हुने विद्युत परियोजनाबाट स्थानीयलाई लाभ हुने गरी स्थानीय सरकारले नीति निर्माण गरी विद्युत विकास कम्पनीहरूलाई समेत प्रोत्साहन गर्नुपर्दछ। सिलिचोङ गाउँपालिका जडीबुटीको पनि राम्रो सम्भावना बोकेको स्थानीय तह हो। यहाँका उच्च हिमाली क्षेत्रमा विभिन्न प्रजातिका जडीबुटी खेती गरी मनग्गे आम्दानी लिन सकिन्छ। सिलिचोङ पर्यटनको क्षेत्रमा समेत प्रचुर सम्भावना बोकेको पालिका हो। यस पालिकाभित्रका पर्यटन गन्तव्य मात्र नभएर मकालु बेस क्याम्प, मेरापिकसम्म जाने पदमार्ग पनि सञ्चालन गर्न सकिने जानकारहरू बताउँछन्। यी र यस्तै सम्भावनाको खोजी गरी समृद्ध सिलिचोङ, सुखी सिलिचोङवासी बनाउनको लागि 2079 वैशाख 30 गतेबाट भूपाल राज मेवाहाङको नेतृत्वमा सिलिचोङ गाउँपालिकाले जनप्रतिनिधिको टिम पाएको छ। योग्य सक्षम नेतृत्वहरूबाट पालिकाको समग्र विकास गरी पालिकालाई अर्को उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।